नमस्कार। आज हामी डाइट सम्बन्धी केही कुराहरू, मेरो आफ्नो अनुभव र मैले आफूले जानेका कुराहरू सम्पूर्ण दर्शकबीच मैले सेयर गर्दैछु। सामान्यतया डाइट भन्नाले कुनै पनि व्यक्तिले आफ्नो डेली जीवनमा अथवा प्रत्येक दिन जे कुराहरू खाइन्छ हामी त्यसको समष्टिगत रूपलाई नै डाइट भन्ने बुझ्छौँ। र डाइटसँग मिल्दोजुल्दो अर्को टर्मिनोलोजी छ न्युट्रिसन। र न्युट्रिसन भनेको डाइट मात्र होइन कि कुनै पनि खानेकुराहरू हामीले खाए पछाडि जुन इन्टेस्टाइनल बाट एब्जर्प्सन हुन्छ, त्यसको मेटाबोलिजम हुन्छ, त्यसको एसिमिलेसन हुन्छ र फाइनली जुन त्यसको एक्सक्रिसन हुन्छ र यसको इन्भाइरोमेन्टसँग जुन रिलेसनसिप छ यो ओभरअललाई हामी न्युट्रिसन भन्छौँ। र एउटा स्वस्थ व्यक्ति बन्नको लागि डाइटको अत्यन्त महत्त्वपूर्ण भूमिका छ, यसमा कुनै दुविधा हुन सक्दैन। र डाइटलाई विशेष गरेर हामीले दुई प्रकारमा डिभाइड गरेका हुन्छौँ। एउटा चाहिँ डाइट जुन चाहिँ मेजर म्याक्रोन्युट्रियन्ट्सबाट प्राप्त हुने डाइट, जसलाई हामी म्याक्रोन्युट्रियन्ट्स पनि भन्छौँ, भने अर्को चाहिँ ससानो एमाउन्टमा अर्थात् मिलिग्राम अर्थात् मिलिलिटरमा चाहिने चिजहरू जसलाई हामी माइक्रोन्युट्रियन्ट्स भन्छौँ। र म्याक्रो भनेको अलिकति मेजर एमाउन्टमा चाहिने चिजहरू जसमा विशेष गरेर हाम्रो खानामा कार्बोहाइड्रेट्स, प्रोटिन्स र फ्याट्सहरू हुन्छ, यिनीहरू म्याक्रोमा पर्छ भने भाइटामिन्स र मिनरल्सहरू जुन शरीरलाई ससानो एमाउन्टमा आवश्यक हुन्छ यसलाई हामी माइक्रोन्युट्रियन्ट्स भन्ने गर्छौँ। र कुन डाइट शरीरको लागि आवश्यक हुन्छ, बेस्ट हुन्छ भन्ने कुरामा धेरै विवादहरू छन्। तैपनि विभिन्न रिसर्चेसहरूले देखाएअनुसार डाइट विभिन्न प्रकारकामा हामीले क्लासिफाई गर्छौँ। जस्तो कुनै डायबिटिक पेसेन्ट छ भने हामीले डायबिटिक डाइट भन्ने गर्छौँ। त्यस्तै गरेर कुनै व्यक्तिहरू उच्च रक्तचापबाट त्यसको सफर भएका छन् भने त्यसको लागि हामीले हाइपरटेन्सिभ डाइट अर्थात् कमनली हामीले ड्यास डाइट भन्ने गर्छौँ, जहाँ चाहिँ हामीले dietary approaches to stop hypertension भन्छौँ। त्यस्तै गरेर मेडिटेरियन डाइट भन्ने छ, त्यस्तै किटोजेनिक डाइटहरू भन्ने गर्छौँ। त्यस्तै गरेर भेजिटेरियनहरूले जुन फलो गर्ने डाइट छ त्यसलाई हामी भेजिटेरियन डाइट भन्छौँ। र स्ट्रिक्टली एनिमल फुड्सहरू नखाने र प्लान्ट्स बेस्ड खानेकुराहरू मात्र खाने जसलाई हामी भेगान डाइट भन्छौँ, यो पनि कुनै व्यक्तिहरूले कुनै कुनै समुदायहरूले फलो गर्ने गरिन्छ। यी चाहिँ विभिन्न प्रकारका डाइटका प्रकारहरू हुन् र यी सम्पूर्ण डाइटका जति पनि प्रकारहरू छन् यी सबका आफआफ्ना फाइदा छन् र आफआफ्ना बेफाइदा छन्। तैपनि म एक कार्डियोलोजिस्ट भएको हिसाबले यी विभिन्न किसिमका डाइटमध्ये मुटुको लागि कुन चाहिँ डाइट राम्रो हुन्छ र मुटुका रोगबाट बच्नको लागि अर्थात् मुटुको रोगबाट यदि कुनै व्यक्तिहरू प्रभावित भइसक्नु भएको छ भने त्योबाट बच्नको लागि यी विभिन्न किसिमका डाइटमध्ये कुन चाहिँ बेटर हुन्छ भन्ने कुरा चाहिँ म आज प्रस्तुत गर्नेछु। र यी जति पनि डाइटहरू मैले भनेको छु यसमा मेडिटेरियन डाइट भन्ने चाहिँ मुटुको लागि अत्यन्त फ्रेन्डली र अत्यन्त सहयोगी र मुटु रोगबाट बच्नको लागि अत्यन्त प्रभावकारी डाइटको रूपमा स्थापित भइसकेको छ। नाम मेडिटेरियन भन्ने बित्तिकै यो जुन मेडिटेरियन सीको वरिपरि जति पनि कन्ट्रिजहरू छ, युजली साउथ युरोपियन कन्ट्रिजहरू, त्योबाट सुरु भएको हो यो डाइटको परिकार। र यो डाइटले शरीरलाई प्रोटिन मात्र आवश्यक छैन, कार्बोहाइड्रेट मात्र आवश्यक छैन र फ्याट मात्र आवश्यक छैन कि यी मध्ये पनि चाहिने चिजहरूलाई कसरी ब्यालेन्स गर्ने र भाइटामिन्स र मिनरल्स युक्त चिजहरू जुन फ्रुट्स भेजिटेबल्समा पाइन्छ यिनीहरूको मात्रा चाहिँ अत्यधिक रूपमा बढाउने भन्ने र बढी फोकस गरेको पाइन्छ। प्रायःजसो हामीले खानाको नेपाली डाइटहरू हेऱ्यौँ भने भात अर्थात् कार्बोहाइड्रेटलाई हामीले प्रमुख रूपमा मानेको हुन्छ र यदि एउटा ब्यालेन्स्ड डाइट मात्र हेरियो भने कार्बोहाइड्रेट करिब 45 देखि 55% हामीले कार्बोहाइड्रेट युक्त चिजहरू खाइएको हुन्छ भने बाँकी 15 देखि 20% फ्याटयुक्त चिजहरू र 20 देखि 30% प्रोटिनयुक्त चिजहरू खाइएको हुन्छ। तर भाइटामिन्स, मिनरल्स अथवा फ्रुट्स र भेजिटेबल्स हाम्रो खानामा प्रायःजसो कम हुने गर्छ। तर यदि फ्रुट्स भेजिटेबल्स जसमा एन्टिअक्सिडेन्टहरू हुन्छ, जसमा फाइबरहरू हुन्छ, जसले रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि गर्छ, जसले क्यान्सर, उच्च रक्तचाप, डायबिटिज, मुटुका रोग सम्बन्धी रोगहरू अर्थात् बोसो जम्मा हुने प्रक्रिया जसलाई हामी कोरोनरी आर्टरी डिजिज भन्छौँ, यी रोगहरूबाट लड्न सक्ने क्षमता यी खानेकुराहरू सबैमा हुन्छ। तर प्रायःजसो चाहिँ भाइटामिन्स र मिनरल्सहरूमा हुन्छ जुन चाहिँ एडुकेट मात्रामा फ्रुट्स र भेजिटेबल्समा पाइने गर्छ। त्यस कारणले मेडिटेरियन डाइटले यस डाइटमा फोकस गरेको हुन्छ। अब कार्बोहाइड्रेटको कुरा लियौँ। कार्बोहाइड्रेटमा सामान्यतया हामीले भात खाइन्छ। भातमा पनि हामीले दुई किसिमले कार्बोहाइड्रेट्सलाई डिभाइड गर्छौँ। एउटा रिफाइन्ड कार्बोहाइड्रेट जुन चाहिँ एकदमै फाइन कार्बोहाइड्रेट हुन्छ, अर्को चाहिँ अलिकति र कार्बोहाइड्रेट अर्थात् कोर्स कार्बोहाइड्रेट भन्छौँ। शरीरको लागि बेटर भनेको र कार्बोहाइड्रेट्स अर्थात् अलिकति कोर्स, एकदमै फाइन फ्लोर बनाएको, एकदमै पिठो बनाएको चिजहरू चाहिँ त्यति उपयुक्त मानिन्न, किनभने यिनीहरू जब इन्टेस्टाइनबाट आन्द्राबाट एब्जर्प्सन हुन्छ, यिनीहरूले सुगरको मात्रा शरीरमा धेरै दिने गर्छ, अर्थात् यी खानेकुराहरूको ग्लाइसेमिक इन्डेक्स धेरै हुने गर्छ। त्यस कारणले ग्लुकोज लेभल शरीरमा बढी हुन्छ, यसको विभिन्न असरहरू शरीरका अन्य अङ्गहरूमा पर्छ। भने यदि हामीले कोर्स कार्बोहाइड्रेट जस्तो ब्राउन राइसहरू खाइयो अथवा व्हिट, त्यस्तै गरेर कोदो, फापर जन्य चिजहरू खाएको खण्डमा यसमा हुने सँगसँगै फाइबरयुक्त चिजले आन्द्रालाई पनि फाइदा गर्ने, यसको ग्लाइसेमिक इन्डेक्स पनि कम हुने गर्छ र विभिन्न क्यान्सर जन्य रोगबाट पनि यसले बचाउने गर्दछ। भने अर्को इम्पोर्टेन्ट पार्ट हो हामीले खानामा भनेको प्रोटिन चिजहरू हुन्छ र प्रोटिन प्रायःजसो हामीले गेडागुडीहरूबाट पाउने गर्छौँ। त्यस्तै हाम्रो आहारमा दुधहरूबाट, अन्डाहरूबाट र माछा मासुबाट पनि हामीले यो प्राप्त गर्न सकिन्छ। अन्डाहरू जति पनि रिसर्चले देखाउँछ यो स्वास्थ्यको लागि अत्यन्त लाभदायी छ, यसका खासै धेरै असरहरू छैनन्। भने मिटमा केही कन्ट्रोभर्सीहरू पनि छन्। प्रायःजसो गरेर स्वास्थ्यको लागि अथवा मुटुको लागि राम्रो भनेको माछा र मासुमा हामीले चाहिँ पोल्ट्री मासुहरूलाई हामीले बेटर मान्छौँ र पोल्ट्रीमा पनि स्किन हटाएर जुन लिन मिट भन्छौँ त्यो चाहिँ सबैभन्दा स्वास्थ्यको लागि लाभदायक हुन्छ। भने जुन चाहिँ अन्य रेड मिटहरू हुन्छ अर्थात् चाहिँ अन्य जुन बफ आइटमहरू हुन्छ अर्थात् खसीहरूमा हुने आइटमहरू हुन्छ, त्यसमा फ्याट अत्यधिक रूपमा भएको हुनाले, त्यसै गरेर रेड मिटको एमाउन्ट एक्सेसिभ भएको हुनाले यो स्वास्थ्यको लागि लाभदायक मानिँदैन। र फिसमा प्रायःजसो यदि सकिएको खण्डमा फिसका पनि विभिन्न प्रकारहरू छन्। स्वास्थ्यको लागि, मुटुको लागि सबसे लाभदायक भनेको स्यामन फिस, त्यस्तै गरेर टुना फिस, हेरिङ फिस यो चाहिँ बढी कमन हुन्छ। तर हाम्रो सिनेरियोमा यस्ता फिसहरू नभएको हुनाले यिनै फिस चाहिन्छ भन्ने छैन। यसको अल्टरनेटिभमा अन्य हाम्रो लोकल्ली एभाइलेबल जति फिसहरू छन् त्यसको सेवन गर्न सकिन्छ। यसमा ओमेगा फ्याटी एसिड हुन्छ, एन्टिअक्सिडेन्टहरू हुन्छ, यसले मुटुको एथेरोस्क्लेरोसिस भन्ने प्रक्रियालाई स्लो गराउँछ, त्यस्तै क्यान्सरबाट पनि बच्न सहयोग गर्छ। र अर्को इम्पोर्टेन्ट चिज जहिले पनि हामीलाई अलिकति विवादको रूपमा आउँछ त्यो चाहिँ हाम्रो लागि फ्याट्स हो। फ्याट शरीरको लागि आवश्यक चिज हो, किनभने 15 देखि 20% हाम्रो डाइटमा फ्याट त आवश्यक नै छ, तर कस्तो खाले फ्याट शरीरको लागि लाभदायक हुन्छ त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न हुनसक्छ। जस्तो फ्याटलाई हामीले ब्रोडली दुई किसिममा डिभाइड गर्छौँ, एउटा स्याचुरेटेड फ्याट, अर्को अनस्याचुरेटेड फ्याट। र स्याचुरेटेड फ्याट भनेको प्रायःजसो एनिमलबाट पाइने फ्याटहरूलाई स्याचुरेटेड फ्याटहरू हुन्छ। जस्तो एनिमलबाट बन्ने घिउहरू हुन्छ, यिनीहरू चाहिँ स्याचुरेटेड फ्याटहरू हुन्छ, यो शरीरको लागि राम्रो हुँदैन। भने अनस्याचुरेटेड फ्याट भनेको मेनली प्लान्ट बेस्ड फ्याटहरू हो। प्लान्टबाट एक्सट्र्याक्ट भएका, प्लान्टको सिडबाट, फ्लावरबाट, लिभ्सबाट जुन एक्सट्र्याक्ट भएको ओइल हुन्छ त्यो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। र यसमा कुन तेलको प्रयोग गर्ने खानाको लागि अथवा खाने कुराहरू पकाउनको लागि भन्दाखेरि विभिन्न क्याटेगोरीका हुन्छन्। त्यसमा सबैभन्दा स्वास्थ्यको लागि राम्रो मानिएकोमा ओलाइभ ओइल, त्यस्तै क्यानोला ओइल, सनफ्लावर ओइल यी सबैभन्दा राम्रो प्रमाणित छन्। र यदि यी ओइल महँगो भएको खण्डमा, एफोर्ड गर्न नसकेको खण्डमा यसको अल्टरनेटिभमा हामीले कमनली युज गर्ने मस्टार्ड ओइल अर्थात् तोरीको तेल पनि अल्टरनेटिभको रूपमा मान्न सकिन्छ। तर तपाईँले अन्य पाइने डाल्दा घिउहरू अर्थात् अन्य तेलहरूको सकेसम्म कम प्रयोग गर्नु उचित मानिन्छ। र अन्तिममा मैले भनेको जस्तो डाइट जीवनको जिउनको लागि प्रत्येक दिन चाहिने चिज भएको हुनाले तपाईँले खाने जुन एउटा प्लेट हुन्छ, प्लेटमा सधैँ भातको मात्रा एक्सेसिभ हुन भएन कि भातलाई अलिकति लिमिट गरेर यसको पर्सेन्टेज कम गरेर यसको अल्टरनेटिभमा अलिकति र कार्बोहाइड्रेट्सको मात्रा बढाउने, त्यस्तै फ्रुट्सहरूको मात्राहरू बढाउने र भेजिटेबल्सलाई हामी दुई किसिमले डिभाइड गर्छौँ, ग्रिन भेजिटेबल पनि हुन्छ र व्हाइट भेजिटेबल पनि हुन्छ। ग्रिन भेजिटेबलमा सकेसम्म हरिया सागपातहरू र व्हाइट भेजिटेबल्समा ओनियन, गार्लिक, त्यस्तै गरेर ब्रोकाउली, काउलीफ्लावर बेस्ड फुड्सहरू, त्यस्तै गरेर कुनै सागपातहरू जुन चाहिँ नन ग्रिन भेजिटेबल्स भन्छौँ, जुन चाहिँ अन्य कलरहरू ओरेन्ज कलरको हुनसक्छ, यसमा क्यारोटहरू, त्यस्तै गरेर क्याप्सिकमहरू, यी सम्पूर्ण भेजिटेबल्सहरू स्वास्थ्यको लागि अत्यन्त आवश्यक हुन्छ। यो प्लेटमा समावेश अवश्य रूपमा गर्नुपर्ने आवश्यक हुन्छ। र तपाईँले फ्याटमा डाइरेक्टली यी फ्याटहरूको चाहिँ युज गर्न भएन, यी चिजहरूलाई सकेसम्म मिनिमाइज गर्न पर्यो। र फ्याट खानाको लागि चाहिने उनीहरूको चाइनाको खानाको लागि टेस्ट बढाउनको लागि आवश्यक हुन्छ, स्किनको लागि अत्यन्त आवश्यक हुन्छ। त्यस कारणले अनस्याचुरेटेड फ्याट अर्थात् पोली अनस्याचुरेटेड अथवा मोनो अनस्याचुरेटेड फ्याटमा फोकस गर्नु बढी आवश्यक हुन्छ। र प्रायःजसो गरेर फिस आइटमहरूमा चाहिँ यी फ्याट्सहरू हामीले प्राप्त गर्छौँ। र कार्बोहाइड्रेट्समा विशेष गरेर जुन स्विट कार्बोहाइड्रेट्स अर्थात् एकदम फाइन कार्बोहाइड्रेट्सहरू हुन्छ, मिठाईहरू हुन्छ, जुन हामीले व्यापक अहिले प्रयोग गर्छौँ, यी चिजहरूको सकेसम्म कम सेवन गर्नुहोस्। यसको ग्लाइसेमिक इन्डेक्स बढी भएको हुनाले यसले मुटुका रोगहरू, पक्षघातहरू, किडनीको रोगहरू, क्यान्सर रोगहरू, सम्पूर्ण रोगहरू यसले निम्ताउन सक्छ। यति भन्दै म आजको डाइट सम्बन्धी आफ्ना सम्पूर्ण भनाइहरू यहीँ विसर्जन गर्न चाहन्छु र यस सम्बन्धी कुनै फिडब्याक भएको खण्डमा अवश्य पनि मलाई प्रोभाइड गर्नुहोला। यति भन्दै यहाँबाट बिदा लिन्छु। हस्, धन्यवाद, नमस्ते।